चप्पला खैला कि वाचे आफूलाई मकै मान्छ सौको बिराछन् कुराङ चानी मातै ल्याङा सबै बाखालाई भुक्पुङको मान्छ र बिराला लेकी छुरुक आभा गितिरुक आइन खट्याम मेन चप्पला जुत्ता ची चारो लाक्किन्छ वाची गरेर भुक्पुङको बेसरी
नमो यो नहोचे म झर्दाखेरि बाछाको कुरो थिएछ।
के खानु नि?
ठिकै आइपुग्यो भन्यो कि
जाउँ भान्जी भान्जी कि भान्जी मुलुक औँठा देखेर बसेको आफूलेमा मिलाइमा पो ठाक्टो मरमा युङसुङको आछिराङका लामो सेनो लुक्तो युङमा माङको खै खाल्ल।
म पनि खान्छु। छिटो बसम कडाको
माता अर्काको बुढी कसले दिन्छ? भान्जी म एउटालाई छोड्दिनँ। काइले हिजो झन् निक्लिएको भोक लागेको
पानी तातो होला यो।
राम्रो थिएन र।
गाउली गाउली के भयो
कस्तो
के हो यो पानीमा जस्तै
आँखामा खाएको मेन याङ
यता बोली जस्तो नि हो।
वाच्यासे भोलि पर्ला आमाले ममा छोड त नै हुने हातमा लिने
होइन भर्नुपर्छ नि, त्यहाँबाट हुँदैन
बेम्मा छ चाहियो उनका मुन्की त पातमा
छ नि पर्छ। हामीसँग के छैन र, संसार हामीसँग छ कि। कति 2 गिलास
मरी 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 टाट्न सोत्रा गोठरमा रिस चानी
3 खाइन्छ होला हौ, अलि धोइन्छ के। धानचरीले धान खान्छ। पानी हालेर चट्टैसँगले
नाम्रे जानु नाक्ता खान दिँदैन।
त मैला जस्तै भात पकाइन्छ अनि खाइन्छ चट्टैसँगले जिन्दगीमा।
म पारी जान्छु र फुक्दै चारो लिनु अनि खोले ढिरी मिल्छ छैन मैले
रात परेको
लाजु खोले ढिरी मिल्छ म त
रात परेको बेला
आज बस्नु नफुकाउने। अनि म उखाटको हराउ आम्बुवाको झोला र ढोक्रो अन्त के हो फेरि त्यो खाँदिनँ त
नतल भात नखानु क्या अहिले उहिलेको संस्कार हो। यो पानी
पारी जानु पर्दैन गिल्लली ल्याउ
गर्नुहुन्छ पानी निकै पानी ल्याउँछ। ल
म मान्छे चेप्ला
ल यस्तो भात तपाईँलाई थाहा छ नि पकाउनु त जिन्दगीमा। चारो दिनु पऱ्यो म चाहिँ चारो
फेरि।
म दिएको चट्टैसँगले थाहा छ यस्तो कुखुराको लागि त। ए निस्क्यो कुखुरा के हो निस्क्यो। अझै माल्नु ठाकुर वाची ल निस्क्यो निस्क्यो। मानि 7 र थियो नि 8 नि 8 हात धोएँ, कुरा चार्दै अब चारो हगिदिएको त्यो चारो पुग्नु
अहिलेसम्म भरे 8 बजीतिर जान्छ होला नि। किन लागेको बोटको
अब यस्तो चाहिँ
टेम्पे खिलाउने सिधै क्या त आउँदैछ। आज मजाले खाइन्छ जङ्गली मान्छेको हातको मासु भातहरू।
यस्तो गर्नुहोस्, यस्तै यस्तै गर्नुहोस्।
आलुको भटुवा पनि कुहिएको के खाने। दाजा इमन पछि नुरे जङ्गले पचा खाली निमाका गमिलो
म चाहिँ कहाँ रिसाउँछु, रिस्ने खालको
ठाङ लाग्छिन हुनेमा खाने ठाङ रहेछ हुने खाने खुट्टो ओह्राल्ने। मलाई आइ छिराएर नि माकोले खाल्टनेमा चाहिँ छुनको फेरि तल कराएको कराएकै छ देमा लाने गरेको कहाँ पो गरेछ छ भन्दै थियो काकाको न।
के मैले के
त्यत्रो थिएको गाईहरू कता हराइजान्छ भन्छ ल।
यसो म घाँस काट्न सक्छु।
गाई पनि किन्दिनँ, गोरु पनि किन्दिनँ म त।
ए यो त सर्दैन, नमिठो हुन्छ हौ।
ए म त सुन्नुभयो ए टाउको दुखेर खुट्टा दुखेर। ए बाउ मामा म तिम्रो तेरोमा मकै छैन भन्दै थियो मलाई। अनि ठाडो ठाडो बोल्ने को हो यो त पाङखाङ परो भनेको ए भन्दै थियो। के भन्छ बाउला जस्तो को ठाडो ठाडो बोलेको यो त पाङखाङ पो परो त के को सुको बारे भनेको त्यतिकै काटिहाल्यो। अमुलाले गर्दा पनि उठेन। उमेशको अस्ति पक्रिनु गरेको कुहिजान्छ भन्छ, म त नलाउनु सुकाउँदै गर्नु आगो के गर्नु भन्छ त।
सुगाइ सबै जिन्दगीमा
खोइ दाजुको त टुङ्गै छैन रे वर्षको ठालेको
नेपाल हुँदै जान्छ। 12 मसले लसुन मलाई बहुतै मनपर्छ मलाई। फेरि त्यस्तो हो र
राम्रो जानु पऱ्यो।
सट्टै
त्यो अमुनाको नानी हेर्नु पाएन, त्यो अमुनाको नानी हेर्नु। कल्लो हो त त्यो त, कल्लो कल्लो हो नि त्यो त। नाति नाति
त्यो पनि त अब बुढी सक्दैन रहेछ। मै भात पनि पकाउनु पऱ्यो अब एकछिन
कल्लो हो त, कल्लो
जिन्दगीमा।
कल्लो हो नि नाति नाति हेर्नु जानु पऱ्यो। म त काम गर्नु पनि सकिँदैन, खानु पनि के गर्नु।
अहिले अमुनाको छ एकदम व्यस्तमा छ अहिले।
म चाहिँ अमुनाको कसरी सुर काटेको अरे, किन काम गर्नु पनि नाति नाति हेरेर जानु पऱ्यो। पो जान्छ उसको नानीहरू जन्मिने त म मरिजान्छु कि। छोराको त छोरीको हेर्नु पर्ने, काम गर्नु सकिँदैन, खानु सकिँदैन, माइली खानु जानु पऱ्यो।
त्यो त पाक्यो क्रिम त
म एउटा फेटाएर बोर्को लिएर आउँछु कि फेटाएर बोर्को लिएर आउँछु।
त्यो त्यस्तो हुन्छ लाग्छ।
त्यो फेटाएर बोर्को तिमी पखा भन्नु पऱ्यो।
तरकारी पाक्यो हो। ओए भात खानु आमै, ए तन्सरकी आमै, खोलिदिएछ आमै, भात खानु, भात खानु।
खाऊ है तिम्रो भात आफ्नो।
गजलले भात कसरी पकाउँछ मैले भात पनि
म त भात पकाउनु जान्दिनँ, भात पकाइ खाऊ आफ्नो।
कस्तो भात भएछ आज
त भात पकाउनु आउँदैन चाहिँ सबै देखा पर्छ।
यो भात। अब भात खानु ल। ओ आमै, भात नखाने, भात नखाने, आऊ न भात खान।
कति वर्ष भात पकाएको राम्रो भात पकाउँछ। खाऊ है आफ्नो भात खाऊ।
यही त नि मजा कसो गिल्लो खान्छु म चाहिँ, बुढो मान्छे कि।
तर म त भात पनि खानु जान्दिनँ।
अलि झोल आउँछ झोल।
जङ्गलीले पकाएको भातहरू खाऊ है कस्तो छ।
भात लु सुरु गरेँ मैले चाहिँ अब खानुको लागि हात मैले धोएको छु। यस्तो भात ठिक हुन्छ मलाई चाहिँ, बुढो मान्छे कि म बुढो मान्छे,
आमको म घामले देखेन, घामले देखेछ भात पकाएको त्यस्तै हो। चुला पनि थक्छ, बुढीले पनि थक्छ। अल्छी मान्छे। आगै थिएन, भात पाकेन, भात पनि खान्न सक्दै छुइनँ। अल्छी लाग्छ हौ काम गर्नु पनि। चामलको भात चाहिन्छ,
म त यस्तै ठिक मलाई चाहिँ खानेकुरो चाहिँ।
म त्यस्तो मन पर्दैन झन्।